मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य गर्न आवश्यक नीति निर्माण तथा भएका नीतिमा समय सापेक्ष र आवश्यकता अनुसार परिमार्जन गर्ने बारेको संकल्प प्रस्तावलाई महत्त्वका साथ प्राथमिकतामा राखेर आज छलफलमा ल्याइदिनु भएकोमा सम्माननीय अध्यक्षज्यू, मान्य मन्त्री र यस कार्यमा सहयोग गर्ने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै संकल्प प्रस्तावलाई समर्थन जनाएर यसको आवश्यकताबारे बोध गराउन साथ दिनुहुने मान्य सुमित्रा विशी, मान्य गङ्गा बेलवासे, मान्य विष्णु कुमारी सापकोटा, मान्य पूजा चौधरी र मान्य डाक्टर अन्जान शाक्यलाई हार्दिक धन्यवाद दिन्छु। सम्मान्य अध्यक्षज्यू, प्रकृतिले पाठेघर भएका र पाठेघर नभएका दुई थरी मानव पृथ्वीलाई दिएको छ। हामी सबैलाई थाहा छ, पाठेघर भएकाहरूको शरीरबाट प्रत्येक महिना लगभग 28 दिनको चक्रमा रगत बग्ने गर्दछ। ठाउँ, जाति, धर्म र सम्प्रदाय पछि यो अवस्थालाई फरक फरक नामले सम्बोधन गर्ने गरिन्छ। बाहिर सरेकी, छुई भएकी, छाउ भएकी, महारानी भएकी, छाउपडी, महिनावारी आदि आदि नाम दिएको पाइन्छ। धर्म, परम्परा र संस्कारका नाममा छोइछिटो गर्ने गरिन्छ। फरक यति मात्र हो, कतै धेरै त कतै थोरै हुन्छ। मध्यपश्चिम र सुदूरपश्चिम नेपालका केही भागमा देखिने विभेद छाउगोठमा छ भने नेपालका बाँकी भागमा घरभित्रको कुनामा देखिने विभेद छ। महिनावारी अवस्थाबारे ठाउँ परिस्थिति अनुसार नाम, तरिका, मात्रा र गाम्भीर्यतामा मात्र फरक छ। बार्नु र बार्न लगाउनु देशका लगभग 95% परिवारमा रहेको छ। सम्मान्य अध्यक्षज्यू, पुरुषहरू महिनावारी हुँदैनन्, यसको अर्थ महिनावारी महिलाले मात्र बारिरहेका हुन्छन् त होइन। बालक पुरुष सबैले आमा, दिदी, बहिनी, श्रीमती, छोरी सँगसँगै बारिरहेका हुन्छन्। यस्ता सामाजिक कुमान्यताका कारण पुरुषहरू पनि पीडित र प्रभावित भइरहेका हुन्छन्।